हामी चाहिँ पसल घर पनि आइपुग्नु लागिरहेको छौँ है त। पसल घर चाहिँ उहाँ तल छ, त्यो रातो टिन लगाएको हो। हामी चाहिँ चामल लिएर पनि धेरै ओर आइरहेको छौँ। हामी चाहिँ यहाँनिर चाउचाउ खानु लागिरहेको छौँ। बुढी चाउचाउ निकाल्दैछ। हामी चाहिँ ओर यहाँनिर ठाटी छेउको चौतारामा आएर बिसाइसकिरहेको छौँ है त दुईजना। भाउजू चाहिँ यहाँ के गर्नुहुँदैछ? कसिङ्गार उठाउनु हुँदैछ के भाउजू? भाउजूले चाहिँ कसिङ्गार उठाउनु हुँदो रहेछ। ल, चामल अब चाहिँ चौलाउनु लागिरहेको छ है त यहाँनिर। चामल चाहिँ एकदम राम्रो रहेछ। भाउजू र छोरो चाहिँ यहाँनिर बसिराख्नु भएको रहेछ। ओ छोरो, भर्खर उठेको तिमी? भर्खर उठेको? बुढीले चाहिँ यहाँनिर प्याजको पत्ता केलाउँदैछ। यो चाहिँ मसलाको लागि। चाउचाउ यहाँनिर चाहिँ तरकारीमा लाउनुको लागि बुढीले खोल्दैछ है त।
सग्लै पकाउनुको लागि, सग्लै पकाउनु पऱ्यो भनेको फेरि पुग्दैन, एकजना मात्र हुन्छ कि है।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै वर यहाँनिर ठाटी भन्ने ठाउँबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नु होला। आजको भिडियो भनेको चाहिँ बुढी र म भएर चाहिँ बिहान 6 बजे चामल ल्याउनु जाँदैछौँ। पर लगभग 5 किलोमिटर पर चाहिँ हामी चामल ल्याउनु जाँदैछौँ। बुढी अगाडि अगाडि हिँडिरहेछ, हामी चाहिँ कुलो बाटो जाँदैछौँ। अनि चामल पनि घरमा सकिएछ। अनि दुईजना बिहान उठेर जाँदैछु, एक एक बोरा ल्याउनु पऱ्यो भनेर। हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि मैले चाहिँ अहिले भिडियोहरू चाहिँ अलिकति बर्खा टाइममा नभ्याएको कारणले गर्दाखेरि दुई दुई दिनमा ल्याउने गरिराखेको छु। एक दिन ग्याप राख्दै अर्को दिन ल्याउने गरेको छु। हजुरहरूले हेरेर माया गरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अनि बुढी त्यहाँनिर पुगिसकेको छ, अगाडि अगाडि हिँडिरहेछ कुलोको बाटो। अनि यता चाहिँ हाम्रो माथिल्लो घर बाजेले एकदमै धेरै मजाले अलैँचीलाई मिहिनेत गर्नुभएको रहेछ। यसरी झारहरू सबै फारेर यसरी मिहिनेत चाहिँ राम्रो गर्नुभएको रहेछ। यसपालि अलैँची पनि मजाले फलिरहेको छ। यतातिर पानीले एकदमै छेकिदिइराखेको छ, पानी परेको परेको छ हाम्रोतिर चाहिँ। ल हेर्नुहोस्, अनि कुलो चाहिँ यहाँनिर छ, घाँसहरू यसरी पलाइराखेको छ यतातिर चाहिँ। हजुरहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ यहाँबाट जान्छौँ। अनि लगभग अहिले चाहिँ हामी हाम्रो घरदेखि कति आएको छौँ भने 1 किलोमिटर आएको छौँ। मतलब 1 किलो भनेको 1000 हो। हजुरहरू सबैले थाहा पाउनु भएको छ होला 1 किलोमिटर भनेको कति हो भनेर। अब हजुरहरू भनेको त हामीभन्दा चाहिँ धेरै लेखी पढी भएको पनि धेरै हुनुहुन्छ, विज्ञ मान्छेहरू हुनुहुन्छ होला। हामी भनेको चाहिँ धेरै पढेको छैन, म चाहिँ 8 क्लास मात्र पढेको। बुढी चाहिँ एससी पास गरेको हो। बुढीले चाहिँ भने मैले चाहिँ अब धेरै पढ्न सकिनँ। बुढी अगाडि अगाडि नाच्दै नाच्दै हिँड्दैछ, टिकटकको लागि ट्राई गर्दैछ बुढीले चाहिँ। मैले बोलेको बुढीलाई थाहै छैन। अहिले चाहिँ यहाँनिर माथितिर रोडहरू खन्नु भएको छ। पहिला चाहिँ यस्तै बाटो थियो यहाँ। अनि यो खरबारीमा चाहिँ हामी पहिला सानोमा स्कुल जाँदाखेरि पुल्लुङ खेल्दै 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 झर्थ्यौँ। यस्तोमा यस्तो घारीमा पहिला केटाकेटीमा कस्तो डर नभएको है। ऊ तल कुलोसम्म चाहिँ झर्थ्यौँ, ऊ त माथि डाँडा बाटो ठ्याक्क पुल्लुङ खेल्दै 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 झरिन्थ्यो। खरबारीहरू माथि तिप्पाहरूको पर्छ। अनि खरबारी दलेर ढुटो पार्थ्यौँ हामीले यहाँ केटाकेटीमा। स्कुल माथिल्लो स्कुल चाहिँ यहाँनिर 4 छ। हामी 4 सम्म माथिल्लोमा पढेको, अनि त्यसपछि तल्लो चण्डेश्वरीमा पढेको। यो माथिल्लो चाहिँ बालबालिका स्कुल भन्छ, तल्लो चाहिँ चण्डेश्वरी। अनि त्यतातिर हामी पढियो। अनि बुढी चाहिँ यहाँनिर आएर कन्डिँदै बसिरहेछ कि के हो के हो।
के भएको छैन? ए आज एक बोरा चामल सक्छौ त?
सक्छु नि हौ।
सक्दैन होला। 30 केजी,
अस्ति 32 केजी बोकेको भएकोमा
32 अरे
32 केजी ल्याएको,
हो र। अनि आज त 30 केजी सकिहाल्ने रहेछ नि होइन?
तर अलिक नजिक थियो।
आज पनि नजिकै हो नि, यताबाट गइयो भने त नजिक त। हाम्रो यता नातिनी हुनुहुन्छ है, कता लाग्नुभयो? नातिनी चाहिँ लजाएर बोल्नु भएन। नातिनी हाम्रो त पनातिनी, पनातिनी पो त है, नातिनीको छोरी पनातिनी पो त। के हो
भान्जी पर्छ होइन?
होइन नि, भान्जाको छोरी
होइन के भान्जीहरू पर्छ होइन, उसको बोजू।
र त भान्जा भान्जीको छोरी होइन, अनि नातिनी, नातिनीको छोरी पनातिनी, पनातिनी पर्छ। हामी चाहिँ पसल घर पनि आइपुग्नु लागिरहेको छौँ है त। पसल घर चाहिँ उहाँ तल छ, त्यो रातो टिन लगाएको हो, यहाँ अलिअलि देखिन्छ। हाम्रो तल जेठान दाईहरूकोमा पनि राख्नुहुन्छ चामल चाहिँ, यसपालि ल्याउनु भएन छ, अनि अलिकति हामी यसपालि टाढो आउनुपर्ने भयो। अनि बुढी र म लुकुर लुकुर आउँदैछौँ। हाम्रो लागि चाहिँ अहिले यो यति पनि टाढो हो। पहिला पहिला हाम्रो बाउ बाजेहरूले त, बाउ बाजे त कुरा नगरौँ, बाजेहरूले त चामल भन्ने नाम पनि सुन्नुभएको छैन होला, सुन्नुभएको थिएन होला। हाम्रो बाउहरूले चाहिँ बेलटारबाट चाहिँ बोक्नु भएको अरे पहिला। अनि हामीले चाहिँ अहिले यत्तिको पनि हामीलाई टाढो हुन्छ, घरमै ठिक्क भएर आइदिनु पर्ने हुन्छ हामीलाई चाहिँ अहिले। त्यस्तो जमाना पनि हुन त आइसक्यो, तर दुःख अलिअलि गर्नै पर्ने रहेछ। दुःख भएन भने दुःख के हो भनेर यसो बुझिँदैन पनि रहेछ, सुखै सुख खोजिँदो रहेछ, तर मान्छेलाई जे गर्दा पनि नहुने रहेछ। दुःख हुँदा पनि दुःख हो, सुख हुँदा पनि दुःख के हो भनेर बुझिँदैन, त्यो खालको हुने रहेछ। मान्छेलाई जे गर्दा पनि नहुने रहेछ। अनि यहाँ चाहिँ ठुलो भिड रहेछ, आमा यहाँबाट झऱ्यो भने त ऊ तल रोडमा लडिने रहेछ त। यस्तो बाटो हिँड्दैछ हामी चाहिँ अहिले। भुँडी यहाँनिर पुरा टक्लक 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 हिँड्दैछ। बाटो एकदम अप्ठ्यारो रहेछ ल, हेर्नुहोस् यस्तो बाटो आइयो हामी चाहिँ अहिले।
कस्तो भिड रहेछ है।
भिड रहेछ ठुलो यहाँ, उहाँ माथिबाट खस्यो भने त यहाँ तल त नि झम्लङ्गै मरिन्छ होला हामी त। यहाँ कुलो आएको रहेछ। अब मान्छेको चाहिँ खेतहरू हुनेको चाहिँ खेतहरू रोप्नु सुरु हुनु लागिरहेको छ। अहिले चाहिँ आँठा बाजोहरू गर्नु थाल्नु भइरहेको छ होला। आँठा बाजोमा मान्छेहरू व्यस्त हुनु भइरहेछ। अनि हाम्रो चाहिँ अब खेतहरू पनि छैन, बाहिरको कामहरू गरियो अनि गरिन्छ, अनि चामलहरू ल्याइन्छ, खाइन्छ। हामी चाहिँ बुढी चाहिँ यहाँ नाच्दै हिँड्छ त। के को लागि खुसी हो आज? के को लागि खुसी?
चामल बोक्नु पर्ने चामल खुसी।
चामल बोक्नु पनि त्यस्तो खुसी। म त घरमै बस्नु पाएको भए हुन्थ्यो जस्तो लागिरहेछ। चामल बोक्नु पाउँदा खुसी भइरहेछ है त बुढी चाहिँ आज यहाँनिर। अब चाहिँ हामी पुग्नु लाग्यो लगभग। हावाले यहाँको पाटी चाहिँ उडाएको रहेछ। हामी चाहिँ आइपुग्यो अब चाहिँ त्यो घर हो। माछा चाहिँ यहाँनिर खतरा पाल्नु भएको छ के र, एकदम यस्तो खतरा। अस्ति नै खार्नु हुँदैथ्यो, अहिले चाहिँ यस्तो माछा पालिसक्नु भएको रहेछ खतरा बनाएर। माछा यसरी पाल्नु भइरहेछ। उहाँनिर धारा, यो पानी परेको थियो बेलुका, धमिलो भइराखेको रहेछ। हामी चाहिँ चामल लिएर पनि धेरै पर आइराखेको छौँ। परतिर चाहिँ भिडियोहरू गर्नु पाइएन।
मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ यसो सामानहरू पनि दुईजनाले झिक्नुपर्ने भयो। अनि हामीले भिडियो यसो हजुरहरूलाई देखाउनु पाइएन भएर आइपुगेको छौँ। बुढी अगाडि अगाडि, बुढा चाहिँ ठाडो भएर दुईवटा कान जस्तो भएर बुढी चाहिँ दह्रो रहेछ। बरु म गल्नु आँटिसक्यो, बुढी फिक्का यसो हिँडिरहेछ। बुढीलाई भेट्ने छैन, तर उ यहाँको उकालोले चाहिँ बुढीलाई कसो पार्छ म हजुरहरूलाई देखाउँछु। हेर्नुहोस्, उकालोमा पनि हिँड्छ कि क्या, खुट्टा निकै। ल एक्लै एक्लै अप्ठ्यारो छ यहाँ चाहिँ। हेर्नुहोस् त, यस्तो खतरा गरी निक्लिँदैछ कि लड्छ भाइ। अनि बुढी त निक्ल्यो, म कसरी निक्लिनु राम, मलाई पो टेन्सन भयो त। हामी चाहिँ यहाँनिर चाउचाउ खानु लागिरहेको छौँ। बुढी चाउचाउ निकाल्दैछ, कोलगेट देखाउँदै थियो बुढीले चाहिँ है। यो चाहिँ मलाई हो। हेर्नुहोस्, रमपम चाहिँ मलाई एकदमै मनपर्छ है, मेरो फेभरेट हो रमपम चाहिँ। रमपम बुढीले त ए झिकाइसकिहाल्नु, डिउ पनि छ। खराम खराम खाउँ ल, छिटो गरिहाल्नु छ होइन। अलिक मजाले ढुट्टाएर ठ्याक्क डिउ ल्याएर चाहिँ खम खम खानुपर्छ, यस्तो मिठो हुन्छ कि। लाउने।
जुन
डिउ त्यो मिठो हुन्छ है मलाई। खोर्सानी, खोर्सानी त होइन, मसला चाहिँ।
म त
हाम्रो चामलको बोरा चाहिँ त्यहाँनिर छ, बिसाइराखेको छौँ। यहाँ चाहिँ धेरै उकालो रहेछ अनि गलेर खप्याक खप्याक भएर चाहिँ यहाँ बिसाइराखेको छ। यसो खाजा खाउँ भनेर चाहिँ।
यो
यो भयो। हाँसेको बुढी चाहिँ हाँस्दैछ यहाँ। बुढीको चाहिँ त्यहाँ राखिरहेको। हामीले चाहिँ खाजाहरू खाइसक्यो अनि हिँड्नु लागिरहेको छौँ। बुढीले यहाँनिर
अब चाहिँ हिँड्छ।
भारी बोकिरहेछ, यहाँनिर मेरो यहाँ छ।
बोक्ने बोक्ने कि बोक्ने।
यसले हिँड बोकेर टक्क म पनि भारी बोक्ने अनि हिँड्ने है त। गप्प पारेर बुढी उहाँ पुगिसक्यो। म चाहिँ यहाँ यसो भारीले सरपर उकालो छ बाटो चाहिँ, उकालोमा चाहिँ एकदमै गलिहालिन्छ एकैछिनमा। घर चाहिँ यहाँनिर परतिर धीराज दाईहरूको बनाइसक्नु लाग्नुभएको रहेछ। बाटाहरू सबै हानेर पनि अब टिन ठोक्नु मात्र बाँकी रहेछ। अनि यता त्यता बार्नु, यहाँनिर चाहिँ अब ठुलो पसल राख्नु आँट्नु भएको रहेछ। यहाँनिर पनि यहाँ चाहिँ राख्नु भयो भने केही सस्तो र अलिकति नजिक पनि हुन्छ होला सायद। यस्तो तरिकाले बनाउनु हुँदो रहेछ घर चाहिँ। डाँडामा जताको सेन्टरले पनि भेट्छ। यहाँ एकदमै मजाले बनाउनु हुँदैछ। मेन रोड यो चाहिँ हाइवे हाम्रो गाउँको। बुढी चाहिँ फेरि उकालोमा चढिसकेको छ।
उकालो छ है बाटो, पर अघि मैले हजुरहरूलाई देखाएको बाटोमा मात्र अलिक ओह्रालो तेर्सो छ। त्यहाँ पुगेपछि त नभए त उकालै उकालो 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 हिँड्नुपर्छ। म गलिसकेँ, घाम पनि लागिरहेछ अहिले चाहिँ टलक्कै। ठाटी छेउको चौतारामा आएर बिसाइसकिरहेको छौँ है त दुईजना। मेरो भारी चाहिँ त्यहाँनिर छ अनि चौतारा त्यहाँनिर दुईजना हाम्रो घरमाथिको बाजे बोजूको चौतारा र यो चाहिँ। अनि त्यहाँनिर बुढीको बारी छ, बुढी यहाँनिर बिसाइरहेको छ। कतिको गलियो त, साह्रो परियो छैन? अनि पसिना त खतरा आएको छ त, पसिना सरी भएछ बुढी चाहिँ गलेछ। गलियो अरे
म छिट्टो हिँड्छु नि त, अनि गलिहाल्छु कि।
छिट्टो हिँडेर
ढिलो हिँड्यो भने अल्छी लाग्छ।
आमा अल्छी, ढिलो हिँड्दा चाहिँ अल्छी।
अनि ढिलो हिँड्दा अल्छी लाग्छ नि त।
बुढीलाई चाहिँ ढिलो हिँड्दा अल्छी लाग्छ अरे, छिटो हिँड्दाखेरि गल्छ अरे। आयो मेरो चाहिँ मुन्टै दुख्यो जस्तो भयो, भारी एकदम अप्ठ्यारो गरी बोकेको थिएँ रहेछ। अब चाहिँ हामी लगभग पुग्नु लागिरहेको छौँ, 5 मिनट जति लाग्छ यहाँबाट हिँड्दाखेरि। हामी चाहिँ घर पनि आइपुगेको छ। अब चाहिँ यहीँनिर छ हाम्रो घरहरू। बुढी उहाँ पुगिसकेको छ। हाम्रो पुरानो घर चाहिँ यहाँ यस्तो भइसकेको छ। यहाँनिर टिन लाउने कुरा थियो, टिन लाउनु भनेको पैसै नभएर खत्तम भइरहेछ, ऋणमाथि ऋणै छ। अनि आइपुग्यो हामी चाहिँ बल्ल बल्ल। कुकुर त्यहाँनिर सुतिरहेछ, माथि एकैचोटि लाने कि। बुढी चाहिँ भर्याङमा बस्दैछ होइन। हेट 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 बल्ल बल्ल आइपुग्यो। के गर्दैछ गन्जो भाइ त्यहाँ? बुढोले बिसाउनु लागिरहेछ है त, यहाँनिर बिसाउने मरेर बिसाउँदैछ। त्यो डोरी झिक्नु नि। बुढीले चाहिँ बिसाइसक्यो। खाना पकाउनुको लागि बुढीले चाहिँ यहाँनिर भाँडा धुँदैछ। अनि यो पानी चाहिँ तल साइली बुहारीहरूकोतिर जोडिराखेको छ। आँगना चाहिँ सफा पाराले बढारेको रहेछ आज, बहिनीले बढारेको होला सायद। भाउजू चाहिँ यहाँ के गर्नुहुँदैछ? कसिङ्गार उठाउनु हुँदैछ के भाउजू?
हजुर।
भाउजूले चाहिँ कसिङ्गार उठाउनु हुँदो रहेछ। ल यति उठाइसक्नु भएछ, त्यति बाँकी। अनि के भयो भाउजू, लाटिनु भइरहेछ त?
उभिएछ अलिअलि अनि उभियो माथिको।
हजुर उभिएछ? ए भाउजूको फोन भएन है भाउजू। भाउजूको चाहिँ फोन बिग्रिराखेर हिजो हाम्रो सन्जोग छोरोले भुइँमा झार्दैछ, डिस्प्ले नै उडेछ र भाउजू चाहिँ यहाँ टेन्सनमा हुनुहुन्छ। फोन चलाइराख्ने बानी होइन भाउजू, फोन नचलाउँदाखेरि एकदमै निराश। यता हेर्नु त भाउजू, भाउजू चाहिँ लजाउनु भयो। दाजु कता जानुभयो?
सोतर काट्नु जानुभएको
सोतर काट्नु जानुभएको? कतिखेर जानुभएको? ए अघि बिहान भन्दै हाँस्नुभयो त भाउजू त मजाले। छोरो चाहिँ त्यहाँ सुतिरहेको छ क्या। बुढीले चाहिँ यहाँनिर पोतो लाउँदैछ। भाँडा कालो लाग्दैन यति गरिसकेपछि खासै। यस्तो बनायो, पोतो पनि लगाइसक्यो। अब पानी थाप्दैछ त्यहाँनिर। अनि हाम्रो चाहिँ चारो पनि लगभग सकिनु लागेको रहेछ आज।
यति रहेछ, बाँकी चाहिँ दिनै पछि पकाउनुपर्छ। बिहान चाहिँ आज भ्याइएन, चामल ल्याउनु गइयो। यो चाहिँ यस्तो पाराले राखेर टक्क यहाँनिर राख्थ्यौँ, चारो भरि बनाउँथ्यो। पहिला अर्को तलबाट सुँगुर नल्याउँदा अहिले त सुँगुर ल्याएको, तलबाट ल्याएको सुँगुरले धेरै चारो खान्छ, यो त खाली भइहाल्छ। अनि चारो यहाँनिर छ, आज पनि पकाउनु पर्ने रहेछ। हेर्नुहोस् चारो चाहिँ यति छ, दिनै पकाउनुपर्छ हाम्रो चाहिँ चारो। बुढी चाहिँ भित्रतिर जाँदैछ खाना बसाउनुलाई। चौका बुढीले बनाएको आगो पनि फुकेर गुड्डु डुड्डु बल्दैछ। मजाले झ्याप्प बसायो बुढीले त्यहाँनिर। चामलहरू लाउनु बाँकी, अनि जुठो भाँडा पनि बाँकी नै छ। चामल ल्याउनु गएको, चामल ल्याउनु गयो बुढी चाहिँ। चौका चाहिँ यसरी बनाएको छ है त, यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ खाना पकाउने, त्यहाँ तरकारी एकैछिन हुन्छ, दुइटै एकैचोटि खाना पनि पाक्दै गर्छ, तरकारी पनि पाक्दै गर्छ। पकाउनु सक्यो भने चाहिँ दुइटा एकैचोटि पाक्छ है त। अनि यहाँनिर खोप्पा छ, चाउचाउको तरकारी पकाउने भनेर चाउचाउ पनि आज लिएर आइरहेको छौँ हामीले। चामल अब चाहिँ चौलाउनु लागिरहेको छ है त। यहाँनिर चामल चाहिँ एकदम राम्रो रहेछ, 1650 पर्दो रहेछ यो चामललाई चाहिँ हामीले अघि लिएकोलाई। अर्को 1900को पनि थियो, 1900को चाहिँ अलिक महँगो भएर हामी अलिक ल्याउनु सकिएन। दुई ताल चौलाउनुपर्छ होला,
पर्दैन। कालो छ भने चाहिँ सब पर्छ।
फोहोर हुँदैन कालो।
यो त सेतो
यो ठिक छ, सेतो रहेछ हुनु चाहिँ मजाले धोएर चाहिँ चट्ट पारेर होइन यसो लगाउँदाखेरि एकदमै दामी हुन्छ,
सफा।
सफा भएछ है। त्यहाँ भाँडा पनि बसाइसकेको छ। अहिले यहाँनिर किचन बनाएको, यतापट्टि त बस्नै छोड्यो हामी। ठ्याक्क हेर्नुहोस् न, यतापट्टि पनि म अहिले हजुरहरूलाई देखाउँछु। के हो त्यो चाहिँ तरकारी हो, हिजोको बेलुकाको तरकारी रहेछ त्यो
सबै कमिला बसेछ।
हो, मैले भनेको हो कि होइन। कमिला हाम्रोमा चाहिँ एकदमै धेरै
चिसो छ नि त यहाँ।
छ। यहाँ भर्खरै बस्नु थालेको, चिसोमा कमिला पनि आइहाल्दो रहेछ। अनि यहाँनिर कमिला पस्छ होला भनेर बुढीलाई भनिरहेको थिएँ, पस्दैन होला भन्दै थियो, पसेछ र तरकारी नै हाम्रो खेर गएछ त्यति। अनि यता चाहिँ अहिले लिपेर बुढीले एकदमै सफा पारिराखेको छ, यसरी एकदम सफा मान्छे बस्नु छोडियो। यतातिर चाहिँ एकदम उज्यालो छ है त, हेर्नुहोस् यता बत्ती यता छ। मेरो सामा सर्दमहरू रमारुङ रमकसुङहरू चाहिँ यता छ, यहाँनिर राखिरहेको छौँ। अनि थुम्सीहरू त्यता, चुला यता छ मेरो। यो चुला तिनवटा चुला यसरी हामीले ठड्याएको छौँ। यो चुलामा चाहिँ यस्तो शक्ति हुन्छ, हामीले चाहिँ यसलाई पुजिन्छ एकदमै धेरै। घर चाहिँ यस्तो छ है त यता। अब पछि पैसा कमाउनु सक्यो भने चाहिँ अर्कै खालको घर बनाउने सोचिरहेको छु मैले। जिन्दगीमा पैसा कमाउनु सकिरहेको छैन, सकियो भने चाहिँ दामी खालको बनाउने। जुठोहरू पनि गर्नु थालिसकेको छु मैले चाहिँ यहाँनिर। बुढीले माझ्दैछ बेलुकाको जुठो भएर अहिले बिहान।
चामल लिएर आएर पनि हामीले चाहिँ यहाँ जुठो भाँडा गर्दैछौँ। बिहान अब गर्नु पाइएन, बेलुका अब अलिक ढिलो हुन्छ खाना खुवाइ, त्यही भएर निन्द्रा पनि लाग्छ। अनि खाना खायो फुत्त सुतिहाल्यो। यहाँनिर हाम्रो चाहिँ कुखुरा पनि फुकाउनु बाँकी नै रहेछ। कुखुरा चाहिँ एकदमै फुतुत्तु निक्लिँदैछ। यो भाले चाहिँ लगभग 2 वर्ष पुग्नु लाग्यो होला, बुढो भइसक्यो, छुहारी पनि पलाइसकेछ। हाम्रो चाहिँ कुखुरा यति छ, दाजुहरूको र हाम्रो कुखुराहरू। भाउजू र छोरो चाहिँ यहाँनिर बसिराख्नु भएको रहेछ। ओ छोरो, भर्खर उठेको तिमी? भर्खर उठेको? एकदमै अँधेरो गरिरहेछ है त, भर्खर उठेको रहेछ छोरो चाहिँ यहाँनिर। यत्रो भइसक्यो हेर्दा हेर्दै, कति छिटो बढ्यो हौ केटो, होइन? सन्जोग, सन्जोग, सन्जोग सर यता हेर, के छ, ठिक छ? उप्पे हेरिदिनु भएको हो कि के भाउजू? होइन अरे, छोरोको चाहिँ दाँत पनि पलाइरहेको छ। भाउजू चाहिँ यहाँनिर लजाउनु भएको, भाउजू चाहिँ छोरो पछि कस्तो हुने हो। दाजुले चाहिँ यहाँनिर सोतहरू लिएर चाहिँ भिजाउनु हुँदो रहेछ है त।
बिस्कुट खाएको घामे लाग्दैन।
बिस्कुट अरे दाजुले चाहिँ बर्खा, यो बर्खाको लागि सदुपयोग सुँगुरलाई एकदम तातो हुन्छ। यता पनि लिएर सुकाइराख्नु भएको छ। यो चाहिँ अस्तितिर लिएर सुकाउनु भएको होला, यो चाहिँ आज लिएर सुकाउनु हुँदैछ। आज चाहिँ यस्तो भयो है त, दिन अघि चाहिँ एकदमै घाम लागिरहेको थियो, अहिले भर्खर फेरि यसो पानी पर्ला जस्तो कुहिरो लागिहाल्यो। वहाँनिर छ घाम चाहिँ, यता उँधो उँधो पनि घाम लागेको छैन, एकदमै धुम्मिसकिरहेको छ। मकै चाहिँ त्यस्तो भइसकिरहेको छ यतातिर, एकदम हरियाली छ हाम्रो घर गाउँतिर चाहिँ। बुढीले यहाँनिर जुठो भएर पनि धोइसक्नु लागेछ, मस्काएर पनि।
चामल
1650, 1650। खाना पनि उम्लिसक्यो है त हाम्रो चाहिँ यहाँनिर यसरी उम्लिरहेको छ, खाना पाक्नु लागिरहेछ। अनि खाना पाक्ने बित्तिकै तरकारी पकाउने होला होइन। उहाँ माथिल्लोमा पनि फुकेर कि पकाउने त,
अब पाक्नु लागि पाक्नु लाग्यो।
पाक्नु लाग्यो, पाकिसक्यो।
यसको भोग्रो यहाँ आउने अनि यहाँ उठिन्छ यहाँ।
ए आइडिया हो, आइडिया खतरा रहेछ बुढीको चाहिँ। यो खाना अलिक पाकिसकेपछि यहाँको भुब्रो त्यहाँ लाएर भात चाहिँ माथिल्लोमा राख्ने हो। ए माथिल्लोमा राखिसकेपछि तरकारी यहाँ तल्लोमा पकाउने रे। अनि कान्छा भाइ चाहिँ अझ खेताला जाने भन्दैछ। लगभग 9 बज्नु लागिरहेछ। अब एकछिनपछि तरकारी त छिटो भइहाल्छ, चाउचाउ त पकाउने हो आज। चाउचाउ यहाँनिर चाहिँ तरकारीमा लाउनुको लागि बुढीले खोल्दैछ है त।
सग्लै पकाउनुको लागि सग्लै पकाउनु पऱ्यो भनेको फेरि पुग्दैन, एकजनालाई मात्र भात हुन्छ कि है। त्यही भएर चाहिँ दुईवटा
त्यही भएर सबैलाई पुग्ने गरी बुढीले चाहिँ यहाँनिर झुराउँदैछ। खोर्सानी चाहिँ दुईवटा रहेछ एउटा चाउचाउमा। बुढीले चाहिँ खप्पै खाइहाल्यो है चाउचाउ।
दुईवटा चाहिँ पकाउँ।
होइन, तिनटै पकाउनु पुग्दैन।
तरकारी चाहिँ यहाँनिर उम्लिनु लागिरहेछ। अनि यहाँनिर यसरी खोलिरहेछ चाउचाउ चाहिँ रमपम
उयो खोइ
के हँसिया खुर्मी। झर्ना जस्तो सङ्लो त्यो मन, तिमीलाई यही धड्कन, तिम्रो आँखाको लाली बनाऊ, म त खै के भनौ के भनौ। के गर्न आँटेको?
घुमेर बनाउनु
झुम्रो हौ त्यसरी हुन्छ त?
हेर्नु न ल।
त्यो त अनि चाउचाउको खोल बिग्रिहाल्छ नि।
देखेको तर
ल झुम्रो बनाउने तरिका बुढीले। म त खै के भनौ के भनौ। कुन तरिकाको बनाउन आँट्यो त हेरौँ है त हामीले। बिल्लिनु चाहिँ बिल्लिन्छ होइन,
यस्तो छ कि बिग्रिन्छ।
त्यो चाउचाउको खोल बिल्लिन्छ नि त। ऊ चाहिँ त्यो जिनको पेन हुन्छ नि, त्यो चाहिँ बरु बिल्लिँदैन होला होइन। हो त्यसको बनायो भने चाहिँ
कस्तो खालको बनाएको क्या यस्तो गर्दाखेरि हल्का मात्र बिग्रिन्छ क्या।
खै चाउचाउको खोल चाहिँ बिलिन्छ नि त होइन। हाम्रो चाहिँ यहाँनिर तरकारी पनि उम्लिसकेछ। अब त्यो लाउँदा हुन्छ होला कि कसो गर्ने?
त खै के भयो
त्यो चाहिँ कसलाई हो?
यो सानो नानीलाई
को सानो नानी मिलान सन्जोगलाई दिने?
म के
ए आफैलाई हो। ल सानो नानी त्यत्रो रहेछ त नि। सानो नानीले तरकारी पनि पकाउने भएको रहेछ। हेर्नुहोस् त, चाउचाउ पनि लगाइसक्यो। अब यहाँनिर मसला काट्दै बस्ने हो भन्दा पनि लाउने होला होइन। हामीले चाहिँ खानाहरू पनि खाइसक्यो अनि बाहिरतिर निक्लिरहेछौँ। भाउजू चाहिँ त्यहाँनिर कपाल कोर्नुलाई ठिक पार्नु हुँदै थियो, छोरोले दिएन र डुलाउनु हुँदैछ छोरा चाहिँ। बुढी चाहिँ यहाँनिर कपाल कोरिराखेको छ।
सट्ट पर्छ।
अनि अब चाहिँ हामी भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ आज। अहिले चाहिँ हामी भिडियोको अन्तिममा छौँ। हाम्रो कपालमा लट्टा त खतरा परेछ। अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद, बाई बाई।